दर्शकवृन्द नमस्कार। आज हामी सधैँभन्दा केही पृथक किसिमको भिडियो तपाईहरुमाझ प्रस्तुत गर्दैछौँ। पूर्वी नेपालको सोलुखुम्बु जिल्लाको थुलुङ दुधकोशी गाउँपालिकामा रहेको एउटा यस्तो गाउँ जहाँ ढुङ्गाको छानु भएका पुराना ऐतिहासिक घरहरू प्रशस्तै रहेको देख्न सकिन्छ। गुरुङ समुदायहरूको बाहुल्यता रहेको यो गाउँलाई मैदेल गाउँ भनिन्छ। भौगोलिक रूपले केही विकट भए पनि धार्मिक एवं सांस्कृतिक दृष्टिकोणले भने निकै सम्पन्न रहेको यो गाउँलाई लाउरेहरूको गाउँ पनि भन्ने गरिन्छ। यहाँका मानिसहरू आफ्नो कर्मको सिलसिलामा टाढा टाढा रहे पनि आफ्नो गाउँलाई भने अझै पनि बचाएरै राखेको देख्न सकिन्छ। एक समय यस गाउँमा एउटा ठूलो प्राकृतिक विपत्ति आइलाग्यो। बाढी पहिरोले पुरै गाउँ नै बगाउने अवस्था सिर्जना भयो। त्यसै बखत गाउँलेहरूले यसै गाउँमा रहेकी पाँचकन्या कालिका भगवतीसँग पुकारा गरे। सुन्दा अचम्म लाग्ला, तर देवीको पुकार गरेपछि गाउँ नै पुरिने गरी आएको बाढी पहिरो एक्कासी रोकियो र गाउँभन्दा केही परबाट पहिरो झर्यो। त्यसपछि यहाँका गुरुङ समुदायहरूले सातकन्या देवीलाई साक्षात मानी पूजाआजा गर्न थाले। आज हामी यिनै देवीको मन्दिरको रोचक दृश्यहरू हेर्दै यसबारेमा पनि जानकारी लिनेछौँ। साथै मृत्यु भएका आफन्तहरूको सम्झनामा डोलीमा फुलमालाले सजाएर माझीको सहाराले दुधकोशीमा तार्ने अनौठो परम्पराको बारेमा पनि आजको भिडियोमा हामी प्रस्तुत गर्नेछौँ। आजको भिडियो सधैँभन्दा केही फरक र केही रोचक पनि रहेको छ। त्यसैले पनि अन्तिमसम्म हेरेर मन परे धेरैभन्दा धेरै सेयर गरी लाइक पनि गरिदिनु होला। दर्शकवृन्द, यहाँहरू सम्पूर्णमा फेरि पनि नमस्कार। हामी यति बेला पूर्वी नेपालको सोलुखुम्बु जिल्लाको थुलुङ दुधकोशी गाउँपालिका अन्तर्गत रहेको यो सुन्दर गाउँ मैदेल गाउँमा रहेका छौँ। यो गाउँमा चाहिँ खास गरी गुरुङ समुदायहरूको बाहुल्यता रहेको रहेछ। आज हामी यही मैदेल गाउँको रोचक एवं रहस्यमय स्थानहरूको भ्रमण गर्दै दुधकोशीमा फुल तार्ने अनौठो परम्पराको बारेमा पनि यस भिडियोमा प्रस्तुत गर्नेछौँ। यो गाउँलाई खास गरी लाउरेहरूको गाउँ पनि भन्ने गरिँदो रहेछ। यहाँका मानिसहरू प्राय धेरैजसो हङकङ र युकेतिर पनि बसोबास गर्नुहुँदो रहेछ। यो गाउँ सुन्दर पनि रहेको छ भने यहाँ ढुङ्गाको छानु भएका पुराना प्रकृतिका घरहरू पनि प्रशस्तै रहेको देख्न सकिन्छ। र आज हामी यसै गाउँको भ्रमण गर्दै यस गाउँमा रहेका धार्मिक एवं ऐतिहासिक महत्त्वका स्थलहरूको पनि अवलोकन गर्नेछौँ र गाउँको बारेमा महत्त्वपूर्ण जानकारीहरू पनि दिनेछौँ। आजको भिडियो सधैँभन्दा पृथक त अवश्य छँदैछ, साथै रोचक पनि छ। यो लुकेको ठाउँको दृश्यहरू समेटेको भिडियो तपाईहरुलाई पक्कै पनि मनपर्छ होला भन्ने आशा पनि गरेको छु र भिडियो मन परे अन्तिमसम्म हेर्न चाहिँ नछुटाउनु होला भन्दै अब गाउँतर्फ नै अगाडि बढौँ। हामी अहिले चाहिँ मैदेल गाउँको भ्रमण गर्ने क्रममै रहेका छौँ। यहाँ पुराना प्रकृतिका ढुङ्गाको छानो लगाएका घरहरू प्रशस्तै रहेका छन्। तीमध्ये पनि यो गाउँकै सबैभन्दा पुरानो घर यहाँनिर देख्न सकिन्छ। यस्तो मजाले चिटिक्क सजाइएको छ। यो घर चाहिँ कति वर्ष पुरानो हजुर?
यो चाहिँ अहिले 63 वर्ष पुग्यो हजुर।
63 वर्ष अगाडि निर्माण गरिएको घर। यहाँ अहिले बसोबास छ कि छैन?
बसोबास छ।
बसोबास छ। यो ढुङ्गाको छानो प्राय यो गाउँमा धेरैजसो घरहरूमा ढुङ्गाकै छानो लगाइएको छ।
यो प्रायः जसो सबै ढुङ्गाको छाना हो, तर अहिले यो जस्ता आउने क्रम भएकोले गर्दाखेरि ढुङ्गाको छानाहरू धेरै विस्थापित भयो।
हजुर हजुर,
पहिला त पुरै ढुङ्गाकै छाना हो हजुर।
पहिला ढुङ्गाको छानो थियो, अहिले जस्ताले अलिकति विस्थापित भएर ढुङ्गा हराउँदै गएको अवस्था छ। तर पनि यहाँ अझै दर्जनभन्दा बढी घरहरू ढुङ्गाको छानो भएको देख्न सकिन्छ।
दर्जनभन्दा बढी धेरै छन्।
हजुर, यो चाहिँ मैदेल गाउँको दर्शकवृन्द सबैभन्दा पुरानो घर र अझै पनि ढुङ्गाको छानो। यो घरको ढोकाहरू, झ्याल ढोकाहरू पनि यस्तो देख्न सकिन्छ।
तल थामहरू,
थामहरू यस्तो छ र यसरी गाउँका घरहरूमा यसरी बुट्टाहरू यही हातैले बनाउने प्रचलन पनि छ। एकदमै रमाइलो र कमेरो माटोले पोतिएको अवस्था छ।
ढोकाको खर्मासो।
हजुर, हामी यतिखेर यो मैदेल गाउँमै रहेको त्रिभुवन विद्योदय आधारभूत विद्यालयको प्राङ्गणमा छौँ र यो विद्यालय चाहिँ मैदेल गाउँकै यहाँकै स्थानीय बासिन्दाहरू जो हाल युकेमा हुनुहुन्छ, आर्मीमा कार्यरत हुनुहुन्छ, उहाँहरूको सहयोगबाट निर्माण भएको भन्ने कुरा पनि बुझियो र यस विषयमा हामी यहाँका स्थानीयहरूबाट थप जानकारीहरू लिँदैछौँ। यो चाहिँ मलाई किन खुसी लाग्यो भनेदेखि दुईजना मात्रै व्यक्तिहरूले सहयोग गरेर यति ठुलो विद्यालय कक्षा 8सम्म अध्ययन गराइँदो रहेछ, अध्यापन गराइँदो रहेछ, यो विद्यालय निर्माण गरिदिनु भएको रहेछ। यो एकदमै महत्त्वपूर्ण लाग्यो र यस विषयमा हामी थप जानकारीहरू लिँदैछौँ।
नन्दराज गुरुङ र म चाहिँ यस त्रिभुवन आधारभूत विद्यालयको चाहिँ व्यवस्थापन समिति अध्यक्ष। हजुर, यो विद्यालयको अहिलेको अवस्था चाहिँ एकदम अलिकता सुधार हुँदै गएको छ। यो सुधार हुने क्रममा चाहिँ सर्वप्रथम चाहिँ यही गाउँमा भएको स्थानीय बासिन्दा र यहाँ पढेका भूपू विद्यार्थीहरू अहिले जो युकेमा हुनुहुन्छ उहाँहरूको सहयोगबाट नै यो निर्माण भएको छ। र यहाँ चाहिँ हाम्रो यो विद्यालयलाई चाहिँ एउटा हिमालयन केयर फाउन्डेसन भन्ने संस्था छ, त्यो संस्थाको सहयोगबाट यो भवनहरू निर्माण भएको छ। र यो मन्दिरकोबाट चाहिँ ठुलो भिड छ र योलाई विद्यार्थीहरूको लागि सुरक्षाको लागि चाहिँ उहाँ ब्रिटिस आर्मीमै रहनुभएका हाम्रा भूपू आर्मी यस यहाँका स्थानीय पूर्व विद्यार्थीहरू हरिराम गुरुङ र टङ्कराम गुरुङले चाहिँ लगभग 7 लाख बराबरको वालहरू लगाइदिनु भएको छ। त्यहाँ सरस्वतीको मन्दिर बनाइदिएको छ। र अहिले हामी यो व्यवस्थापन समिति अध्यक्ष के अरे लगायत अभिभावक शिक्षकहरू चाहिँ हामी यो विद्यालयको भौतिक निर्माण जस्तो राम्रो सुन्दर भएको छ त्यो अनुसार चाहिँ हाम्रो शैक्षिक गुणस्तर पनि त्यस्तै हुनुपर्छ भनेर चाहिँ हामी एकजुट भएर चाहिँ एउटा भिजन लिएर चाहिँ हामी अगाडि बढिरहेका छौँ। र अहिलेसम्म चाहिँ हामी यो पल्लोपट्टि जग्गा रहेको छ स्कुल, माथिल्लो गाराको जग्गा स्कुल, त्यो स्कुल चाहिँ स्कुलको जग्गा चाहिँ सबै पूर्व विद्यार्थी ब्रिटिस आर्मीको जो मैदेलको अहिले युकेमा हुनुहुन्छ उहाँहरूले नै चन्दा उठाएर चाहिँ 10 लाख बराबरको जग्गा किनेर अहिले त्यो निर्माण गर्नु हामी सफल भएका छौँ। र यसै पालि मात्रै यो चाहिँ हिमालयन केयर फाउन्डेसनले यो दुइटै भवन बनाइदिनु भएको छ। र यसरी नै हाम्रो त्यही विद्यालयको प्रगतिहरू हुँदै गएको छ।
हामी अब चाहिँ यहाँबाट पाँच कन्या कालिका देवी मन्दिरको दर्शन गर्न जाँदैछौँ र मैदेल गाउँमा पाँच कन्या देवीको निकै महत्त्वपूर्ण भूमिका छ। देवीले बचाएको गाउँ पनि भन्ने गरिन्छ यहाँ र के कस्तो छ हामी त्यहाँको दृश्य र त्यस विषयमा जानकारी पनि लिनको लागि त्यतैतर्फ जाँदैछौँ। यहाँनिर चाहिँ अहिले हामी मैदेल गाउँको सिरानतर्फ आइरहेका छौँ। यतापट्टि पनि एउटा सुन्दर घर छ जहाँ कमेरो माटोले पोतिएको छ, टिनको छानो लगाइएको छ, वरिपरि फुलहरू फुलेका छन्। एकदमै रमाइला यस्तै गाउँघरहरूको दृश्य हेर्दै हामी अगाडि बढिरहेका छौँ। हामी मैदेल गाउँ भ्रमण गर्ने क्रममै अहिले चाहिँ यो मैदेल तमु सेवा समाजको सामाजिक गुठी पनि स्थापना भएको रहेछ। यहाँ यो सामाजिक गुठीमा आइरहेका छौँ र खास गरी गाउँमा यसरी सामाजिक गुठीहरू स्थापना हुँदाखेरि गाउँलेहरूलाई हरेक कार्यक्रमहरू, ठुला ठुला कार्यहरू गर्दाखेरि एकदमै सहयोग हुन्छ। त्यस्तै यहाँ पनि तमु सेवा समाजको सामाजिक गुठी निर्माण गरिएको रहेछ। छुट्टै भवन पनि देख्न सकिन्छ। यस विषयमा पनि हामी बुझ्नेछौँ अनि हामी गाउँ घुम्ने क्रममै रहनेछौँ।
हाम्रो यो जुन थुलुङ दुधकोशी गाउँपालिका वार्ड नम्बर 6 मा रहेको मैदेल गाउँमा चाहिँ गुरुङ एउटा गुरुङ बस्ती छ। त्यो बस्तीको गुरुङहरूको चाहिँ एउटा गुरुङ तमु सेवा समाज भन्ने एउटा संस्था हामीले खडा गरेर गुरुङ समुदाय अथवा अन्य यहाँ हाम्रो बसोबास गर्ने अन्य जातका समुदायहरूलाई शुभ कार्य अथवा जस्तै कार्यमा पनि हामी सहयोग गर्ने उद्देश्यले चाहिँ हामीले स्थापना गरेका हौँ। र स्थापना गर्दाखेरि अहिले हाम्रो पूर्ण रूपमा व्यवस्थित त भइसकेको छैन, तर पनि सदर अहिलेको मर्दा पर्दाखेरि काम चल्नु सक्ने हिसाबको हामीले सबै सामग्रीहरू जुटाइसकेका छौँ र भाँडाकुँडादेखि लिएर टेबल कुर्सी पालहरूदेखि लिएर सबै उतै यही समुदायले चाहिँ हामी कलेक्सन गरेर सहयोग गरेर चाहिँ हामीले जम्मा गरेर अहिले धेरै यो गाउँमा भएको आवश्यक पर्दाखेरि सेवा सुविधा चाहिँ हामीले समुदाय यो गुठीबाट नै हामीले उपलब्ध गराउन सकिन्छ।
अहिले चाहिँ हामी मैदेल गाउँ भ्रमण गर्ने क्रममा यहाँ महादेव थान भएको स्थानमा आइसकेका छौँ। यो महादेव थानको बारेमा पनि एउटा रोचक किंवदन्ती छ। यस विषयमा हामी स्थानीयहरूसँग बुझ्ने नै छौँ र जल महादेव थान भनिन्छ। यहाँ चाहिँ पानीको स्रोतहरू मुहान पनि नजिकै भएको कारणले यहाँ चाहिँ जल महादेव थान भन्ने गरिँदो रहेछ। र यतापट्टि पूजाआजा पनि भइरहेको दृश्य देख्न सकिन्छ। यहाँ पूजाआजा गर्दै गर्नुभएको छ। हजुरहरू यहीँको बासिन्दा हुनुहुन्छ है?
हजुर, यहाँदेखिको एकदम हाम्रो यो बल महादेव भन्ने चाहिँ हजुर जलमहादेव, जलमाथि थपक्क बस्नु भएकोले गर्नुभएकोले यसलाई जलमहादेव भन्दछ।
हजुर, बल महादेव, जल महादेव। हजुर हजुर
अनि यहाँ पहिला उहिले ठुलो रुख थियो, रुख यो ढुङ्गे धारा, ओरिजिनल नेचुरल रिसोर्सेस कन्टिन्यू यो पानी चाहिँ बगिरहने।
हजुर हजुर
अनि हामी यहाँको सम्पूर्ण यहाँको बासिन्दाहरूले चाहिँ एकदम जलमहादेवलाई के मनोआकाङ्क्षा लिएर चाहिँ प्रार्थना गर्नुभएको छ, उसले माग गर्नुभएको छ भने उहाँले पुरा गरिदिनुहुन्छ।
हजुर।
र फेरि नेक्स्ट इयर चाहिँ के गरेछ त्यसकोमा चाहिँ पाठ लगाउने, लाखबत्ती बालिदिने अनि ठुलो कार्यहरू गरेर चाहिँ भनेर चाहिँ यसलाई चाहिँ यो गाउँको मान्छेले एकदम परम्परादेखि नै विश्वास गरी आउनुभएको जलमहादेव हो हाम्रो।
हजुरको अलिकति नाम पनि बताइदिनुहोस् न।
मेरो नाम टङ्कराम गुरुङ, मेरो श्रीमतीको नाम कृष्ण कुमारी गुरुङ, छोरा विशाल गुरुङ, नाति जेडेन गुरुङ र बुहारी स्मृति गुरुङ पनि आज युकेदेखि फर्स्ट टाइम मेरो जन्मस्थलमा भिजिट गरेकोले देशमा आज चाहिँ फेरि आफ्नो गाउँको देवी देवताको धर्मस्थलमा दर्शन गराउँदै आज हामीहरू आफ्नै गाउँ वरिपरि परिक्रमा गर्दैछौँ।
हजुर हजुर हजुर।
हजुरलाई धेरै धेरै धन्यवाद।
अब हामी कालिका भगवती मन्दिरतर्फ जाँदैछौँ। मैदेल गाउँमा रहेको कालिका भगवती मन्दिर, जसलाई साक्षात देवीको रूपमा मान्ने प्रचलन छ र हामी त्यतैतर्फ जाँदैछौँ। मैदेल गाउँका विभिन्न धार्मिक एवं ऐतिहासिक स्थलहरू भ्रमण गर्ने क्रममा हामी यति बेला मैदेल गाउँकै मध्य भागमा रहेको यो पाँच कन्या कालिका भगवती मन्दिरको परिसरमा आइसकेका छौँ र यो मन्दिरलाई चाहिँ स्थानीयहरूले साक्षात देवीको रूपमा पूजाआजा गर्ने गरेको पाइन्छ र साक्षात पनि रहेका छन् भन्ने यहाँको इतिहास रहेको पाइन्छ। अब हामी मन्दिरको बारेमा स्थानीयहरूसँग केही महत्त्वपूर्ण जानकारीहरू लिँदैछौँ।
हजुर नमस्कार, मेरो नाम चाहिँ हरिराम गुरुङ हो। यो श्री पाँचकन्या कालिका देवी भगवती मन्दिरको बारेमा भन्नुपर्दाखेरिमा प्राकृतिक रूपमा रहेको यो हाम्रो पाँचकन्या कालिका देवी भगवती मन्दिर एकदमै शक्तिशाली हुनुहुन्छ भनेर हाम्रो परापूर्वकालदेखि नै मान्दै आएको र विश्वास गर्दै आएको देवी हो। र यसको लागि चाहिँ देश विदेश मात्र नभएर दायाँ बायाँका अन्य मान्छेहरू भक्तहरू पनि आएर पूजा गर्नुहुन्छ। तर एउटा मुख्य समस्या के छ भने र अहिले पनि छ भने प्राकृतिक रूपमा भएको यहाँ हाम्रो जुन देवी छ उहाँलाई चाहिँ छोरी मान्छेहरूले पूजा गर्नु हुँदैन भन्ने पहिलादेखि आएको परम्परा छ। तर धेरै दिदीबहिनी अहिलेको समाजले चाहिँ के भन्यो भने हामीले पनि पूजा गर्नु पाए हुन्थ्यो भन्ने उहाँहरूको चाहना हुँदा यसको निम्ति केही उपाय छ कि भनेर हामीले बुझ्यौँ। र अनि संस्कृतिविद जगमान गुरुङदेखि लिएर हामीले चाहिँ अन्य यो तान्त्रिकविद, वैदिकविद, हामीले यो पञ्चाङ्ग परिषदको व्यक्तिहरूसँग पनि सम्पर्क गर्दाखेरि उहाँहरूको सुझाव के दियो भने उहाँकै पाँचकन्या कालिका देवीको शास्त्रले व्याख्या अनुसार प्रतिमा बनाएर मूर्ति राख्न सकिन्छ र त्यो बेला त्यसलाई चाहिँ तान्त्रिक नभएर वैदिक विधिअनुसार पुनः उसको प्राण प्रतिष्ठा गरेर गऱ्यो भने चाहिँ सबैजनाले पूजा गर्न सकिन्छ भन्ने उद्देश्य उहाँको सुझाव आएको हुँदाखेरि त्यही सुझावलाई चाहिँ हामीले मध्यनजर गरेर समाजसँग सबैसँग राख्यौँ। त्यसको निम्ति चाहिँ अनि एउटा शास्त्रले व्याख्या अनुसारको प्रतिमा मूर्ति स्थापना गर्ने र एउटा मन्दिर स्थापना गरौँ भनेर सबैसँग सल्लाह गर्यो। त्यसको निम्ति सबैले साथ दिनुभयो र जम्मा 61 लाख हामी जम्मा गर्न सफल भयौँ। र त्यसपछि चाहिँ काठमाडौँकै यो तल्ली शैलीको मन्दिर निर्माण बनाउने मिस्त्रीहरूसँग सल्लाह गरेर मन्दिर बनायौँ। र अझै खर्च हामी त्योभन्दा धेरै लागेको छ, तर त्यो हामी यो व्यवस्थापक हामी समितिले आफै बेहोरिरहेका छौँ। त्यस कारण यो त्यो हिसाबले यो चाहिँ मन्दिर स्थापना गरेको हो। र यसको अझ लामो कहानी चाहिँ धेरै कसरी स्थापना भयो, कसरी यो ठाउँमा आयो भन्ने चाहिँ धेरै लामो कहानी छ। छोटकरीमा भन्नुपर्दाखेरि उहाँ चाहिँ यो ठाउँमा हुनुहुन्थेन अरे, यो डिलपारी हुनुहुन्थ्यो अरे पक्का। र कहिले स्थापना भयो, कहिले उत्पत्ति भयो भनेर चाहिँ यहाँको पुरानो मान्छेहरूसँग धेरैसँग बुझ्ने कोसिस गर्यो, तर उहाँहरूलाई पनि थाहा छैन। भनेपछि यो 100-200 वर्ष पहिला नै कसरी उत्पन्न भएको रहेछ। र अनि गाउँमा चाहिँ यस्तै प्राकृतिक प्रकोप आउँदाखेरिमा गाउँलाई चाहिँ बाढी पहिरोले बगाउनु लागेको बेलामा चाहिँ गाउँले सबै गरेर उहाँको प्रार्थना गरेपछि चाहिँ गाउँलाई जोगाइदिएकोले, बाढी पहिरोबाट जोगाइदिएकोले तपाईँ गाउँभन्दा बाहिर होइन हाम्रो गाउँको बिचमा आएर बस्नुपर्छ भनेर गाउँको सबै मान्छेले चाहिँ यहाँ ल्याएर स्थापना गर्नुभएको अरे। र त्यो पनि अहिले यो साल ल्याएको भनेर थाहा छैन, एकदम पहिला। त्यसपछि त्यो गरे बापत उहाँलाई चाहिँ हरेक वैशाखी पूर्णिमाभन्दा अगाडि वैशाखी पूर्णिमा यहाँ गुरुङ समुदायले आफ्नो कुल पूजा गर्नुहुन्छ, त्योभन्दा पहिला चाहिँ देवीको सबै गाउँले मिलेर चाहिँ उहाँलाई चाहिँ बलि दिएर भोग पूजा गर्नुहुन्छ। त्यसपछि मात्रै हामी गर्ने चलन छ। गर्दाखेरि एकदमै शक्तिशाली हुनुहुन्छ र स्टिल हामीले त्यसलाई के पनि कायम राखेको छ भने पुरानो शक्ति जुन प्राकृतिक रूप भएको देवीलाई चाहिँ पुरानै परम्परा अनुसार हामी छोरी मान्छेलाई छिर्नु नदिएर छोरा मान्छेले मात्रै पूजा गर्छौँ भने जुन अहिले नयाँ स्थापना गरेको मन्दिरमा चाहिँ सबै दाजुभाइ दिदीबहिनी सबैले खुसीले पूजा गर्ने व्यवस्था गरेका छौँ हजुर। र यसको निम्ति मैले एउटा कुरा, दुईवटा कुरा चाहिँ एकदमै भन्नु जरुरी छ। यसमा साथ सहयोग दिनुहुने जम्मा अहिले हजुरले एकछिनपछि देख्नुहुन्छ झन्डै 200 जनाभन्दा बढी दाताहरूले ठुलो रकममा सहयोग गरेर यो स्थापना भएको भने यसको निम्ति सबभन्दा ग्राउन्डमा बसेर मुख्य भूमिका खेल्नुहुने चाहिँ हाम्रो स्थानीयवासी नन्दराज गुरुङजीले चाहिँ सुरुदेखि अहिले र निरन्तर उहाँ खटिरहेको छ। यसको लागि चाहिँ उहाँलाई चाहिँ हामी सम्पूर्ण को तर्फबाट चाहिँ एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुर।
अनि मन्दिर देवी साक्षात छन् भन्ने विषयमा चाहिँ अब यहाँ गाउँ पहिला पहिरो बाढी आएर अघि पनि हजुरले कुरा त ल्याउनु भयो होइन, धेरै छेदविच्छेद बनाएको अवस्थामा देवी पूजा गरेपछि चाहिँ यहाँ प्राकृतिक प्रकोप भएन।
हजुर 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 हजुर। अहिलेसम्म मैले थाहा पाएअनुसार झन् धेरै पहिला यो जङ्गलमा एकपल्ट पहिरो गयो, तर त्यसले केही घरहरू विस्थापित गर्यो। त्योभन्दा पछि हामीले यहाँनिर चाहिँ त्यस्तो खालको साह्रै ठुलो दैविक प्रकोपहरू बेहोर्नु परेको छैन। र अझै पनि यहाँ मान्छेले चाहिँ ठुलो ठुलो भलबाढी एकदम दैविक के भन्छ यो प्राकृतिक प्रकोपहरू हुन आँट्यो भने देवीलाई हामी यो सम्झिने गर्छौँ र त्यस कारणले उहाँलाई यहाँ सबैजनाको ठुलो आस्था र विश्वास छ।
छैन। हुन्छ, हस्, जानकारी गर्नु धन्यवाद।
धन्यवाद धन्यवाद।
मैदेल गाउँमा रहेकी पाँच कन्या भगवती, जसलाई साक्षात देवीको रूपमा स्थानीयहरूले पूजाआजा गर्ने गर्दछन्। हामीले मैदेल गाउँको पाँच कन्या भगवतीको दर्शन गरी यस विषयमा जानकारी पनि लिइसकेका छौँ र अब हामी गाउँ भ्रमण गर्ने क्रममै रहेका छौँ। त्यसपछि हामी दुधकोशीमा डोलीमा फुल तार्ने अनौठो परम्पराको दृश्यहरू अवलोकन गर्न पनि जानेछौँ।
यो चाहिँ हाम्रो मैदेल गाउँको शिरमा चाहिँ जल महादेव र बल महादेवको मन्दिरको बिचबाट चाहिँ यो सिमसार यो पानी चाहिँ उम्रेको खोला हो।
हजुर,
यो खोला चाहिँ हिउँदो बर्खा कहिले पनि सुक्दैन र यसले कुनै क्षति पनि गर्दैन होइन। र यो खोलामा चाहिँ पहिलाको पुस्ताहरूले चाहिँ यो खोलामा चाहिँ दुध बग्थ्यो भनेर चाहिँ उहाँहरूले चाहिँ अब यो गाउँघरमा टोइलेटको व्यवस्था नहुँदाखेरि पनि यो खोलामा चाहिँ टोइलेटहरू गर्नु नदिने, फोहोर मैला गर्नु नदिने भन्ने एउटा हामीले चाहिँ भनाइ सुनेको। र यो खोला यो बल महादेव र जल महादेवको बिचमा चाहिँ एउटा साँढे गोरु हिँड्थ्यो अरे भन्ने, बेलुका हिँड्ने भेट्ने त्यस्तो भनाइहरू चाहिँ हामीले किंवदन्तीहरू चाहिँ पाएका छौँ होइन। र यथावत अहिले पनि स्टिल यो खोला चाहिँ अब संरक्षण भएको छ हल्का होइन।
पुर्खाहरूले भनेको
र यो खोलालाई चाहिँ अब यो खोला चाहिँ एकदमै अहिलेसम्म पनि शुद्ध छ हजुर,
शुद्ध छ। हजुर, फोहोर मैला यहाँ गरिँदैन, यो एउटा पानी सफा राख्नुपर्छ भन्ने धारणा पनि हो।
गरिँदैन। पानी सफा राख्नु पर्नुपर्छ।
हजुर,
यसको यो गाउँले एउटा यो वातावरण बचाउँछ। र यो खोलाले चाहिँ तपाईँको यो तल चेल आम्बोटेदेखिको सिँचाइ हिउँदे खेतीको लागि सिँचाइ हिउँदोमा नै जान्छ हजुर।
सिँचाइ।
चाहिँ।
मैदेल गाउँमा यस्ता तीन धुरे घरहरू पनि छन्। यहाँनिर एउटा तीन धुरे घर छ जहाँ ढुङ्गाकै छानो लगाइएको देख्न सकिन्छ। यस्तै प्रकृतिका पुराना किसिमका सुन्दर घरहरू यहाँ प्रशस्तै रहेका छन् र हामी गाउँ घुम्ने क्रममै रहेका छौँ। गाउँमा रहेका धार्मिक महत्त्वका स्थलहरू र ऐतिहासिक महत्त्वका स्थलहरूको अवलोकन पनि गरिरहेका छौँ।
यो मैदेल गुरुङ गाउँमा चाहिँ यसको वास्तविक अलिक पुरानो कुरा बुझ्ने हो भने चाहिँ त्यो भन्ने मान्छेहरू कमै छ र हामीले चाहिँ उहाँहरूबाट धेरै सुनेको र बुझ्दै जाँदाखेरि चाहिँ यो गाउँमा पहिला ठुलो घना जङ्गल थियो अरे। यो वास्तवमा यो चाहिँ राईहरूको किपट भन्छ, यो मुक्लीको राईहरूको किपट ठुलो जङ्गल थियो। त्यो जङ्गलमा चाहिँ गुरुङ बस्ती गुरुङहरू चाहिँ कोही गोर्खाबाट, कोही रुम्जाटारबाट, कोही यो दुबेबाट चाहिँ उहिले पशुपालन गर्दै गर्दाखेरिमा यो ठाउँमा आइपुग्नु भएछ र उहाँहरूले चाहिँ हिँडै त्यहाँबाट बस्ती बसाउनु भएछ बिस्तारै बिस्तारै गर्दाखेरि चाहिँ। अनि पछि राईहरूले ल तिमीहरू यतै बस भनेर चाहिँ उहाँहरूले फेरि गुरुङलाई दिनुभएछ र गर्दाखेरि चाहिँ झन्डै झन्डै यो चाहिँ 150-200 वर्ष पहिलादेखिको कुरो रहेछ। अनि पछि यहाँबाट बिस्तारै झन्डै त्यो 50-60 घर स्टिल छ गुरुङहरू बस्नुहुन्छ। अनि त्यसपछि हाम्रो एकदमै यातायातको हस्पिटल सबैको शिक्षाको असुविधाले गर्दाखेरि मान्छेहरू चाहिँ अलि दुई चार पैसा कमाएपछि गाउँ छाडेर जाने परम्परा बस्यो, काठमाडौँ, धरान अनि यो मधेसतिर। र पछि तर स्टिल उहाँहरूले जग्गा जमिन चाहिँ बेचेको थिएन र तर अहिले उहाँहरूले यो सबै सुविधा सम्पन्न भइसकेपछि चाहिँ उहाँहरू पनि बिस्तारै बिस्तारै आफ्नो गाउँमा चाहिँ आउने जाने गर्दै हुनुहुन्छ। र गर्दाखेरि यहाँ पहिला सबै खरको छाना भएको पुरानो घरहरू थियो। जब यो भुइँचालो आयो, त्यो भुइँचालोले चाहिँ घर भत्काइसकेपछि अनिवार्य रूपमा घर बनाउनै पर्ने रहेछ। अनि त्यस कारण चाहिँ उनीहरूले घर बनाएर कसैले ढुङ्गाको छानो, कहिले जस्ताको छानो लगाएर चाहिँ अहिले नयाँ घरहरू उनीहरूले बनाएर कतिले बस्नुहुन्छ, कतिले चाहिँ झन् झन्डै यहाँनिर 50% मान्छेहरू बस्दै गर्नुहुन्छ। 50%ले चाहिँ उहाँहरू यहाँको मान्छे घर मात्रै छ, मान्छे छैन र पनि उहाँहरू आउने जाने गर्नुहुन्छ। विशेष गरी यो यातायातको सुविधा भएको कारणले गर्दाखेरि अहिले स्कुल, हस्पिटल सबै कुरो यहीँ भएकोले गर्दाखेरि मान्छेहरू गाउँमा आउने निकै ऊ चलेको छ। त्यसो अनि झन् झन्डै अहिले पनि मोटामोटी हाम्रो गाउँमा 50-60 घर गुरुङहरू चाहिँ बस्नुहुन्छ। र अहिले हाम्रो पहिला हाम्रो यो समाज गुरुङ समाज गुठी भन्ने रहेछ, अलिकति उहाँहरूले चाहिँ एकदमै यो गाउँमा आएर केही गर्नुहोस्, केही बसौँ, केही सहयोग गर्नुहोस् भनेर एकदमै हामीभन्दा यो 30-40 वर्ष पहिला जुन अवस्था थियो त्योभन्दा धेरै राम्रो हाम्रो गुरुङ गुठी रहेछ। उहाँले चाहिँ मद्दत गर्ने गर्दाखेरि एकदम एकताबद्ध भएर चाहिँ उहाँले चाहिँ मर्दा पर्दा साह्रो गाह्रो पर्दाखेरि सबै सहयोग गर्दो रहेछ। गर्दाखेरि अहिले चाहिँ गाउँ छाडेर जो जो जानुभएको छ नि उहाँहरूलाई चाहिँ एकताल गाउँमा आउनुहोस्, आफ्नो समाज भन्न चाहन्छु।
हामीले मैदेल गाउँको बारेमा यहाँका स्थानीयवासीहरूसँग महत्त्वपूर्ण जानकारीहरू लिइसकेका छौँ। साथै मैदेल गाउँमा रहेका धार्मिक एवं ऐतिहासिक महत्त्वका स्थानहरूको भ्रमण गरी त्यसबारेमा पनि जानकारी लिइसकेका छौँ। मैदेल गाउँ गुरुङ जातिहरूको बाहुल्यता भएको गाउँ भए पनि केही माथितर्फ भने यहाँ तामाङ समुदायहरू साथै 12 थरका मानिसहरूको बसोबास रहेको कुरा पनि स्थानीयहरूबाट बुझ्न सकिन्छ। यहाँका गुरुङ समुदायहरूले पहिला पहिला भेडा पालन गर्ने गर्थे, तर अहिले भने भेडा पालन लोप भइसकेको अवस्था रहेछ। यहाँका गुरुङ समुदायहरूले आफ्ना मृत्यु भएका आफन्तहरूको नाममा दुधकोशीमा हरिबोधनी एकादशीको समयमा फुल तार्न जाने कार्यक्रम पनि गर्ने गर्नुहुँदो रहेछ, जुन निकै भव्य रूपमा गरिँदो रहेछ। हामी दुधकोशीमा फुल तार्दाको निकै सङ्घर्ष र चुनौतीपूर्ण दृश्यहरू पनि तपाईहरूमाझ प्रस्तुत गर्नेछौँ भने एकादशी मेलाको दृश्यहरू पनि प्रस्तुत गर्नेछौँ। भिडियो अझै रोचक पनि हुनेवाला छ, त्यसैले पनि अन्तिमसम्म हेर्न चाहिँ नछुटाउनुहोला। भोलि हरिबोधनी एकादशी, जसलाई ठुली एकादशी पनि भनिन्छ र यहाँका गुरुङ समुदायहरूले चाहिँ आफ्ना दिगम्बत हुनुभएका आफन्तहरू पितृहरूको नाममा चाहिँ दुधकोशीमा फुल तार्ने कार्यक्रम गर्ने गर्नुहुँदो रहेछ, जुन निकै भव्य रूपमा गरिँदो रहेछ। र आज अघिल्लो दिन यहाँ फुल माला बनाउने कार्यक्रम भइरहेको छ र यहाँ डोली पनि बनाइन्छ अनि डोली सजाएर दुधकोशीमा लगेर फुल तार्ने कार्यक्रम गरिन्छ। हामी यस विषयमा जानकारी पनि लिनेछौँ स्थानीयहरूबाट र आज यहाँ केही जागरण पनि हुन्छ र आफन्तहरू धेरै भेला पनि हुनुभएको दृश्य देख्न सकिन्छ।
यहाँ पञ्चे बाजा पनि बजाइन्छ र भोलि दुधकोशीतर्फ डोली सजाएर लग्ने गरिन्छ। र यहाँका गुरुङ समुदाय मात्र होइन, यहाँका स्थानीयहरू सबैले प्राय यो कर्म चाहिँ अपनाउनु हुँदो रहेछ, जसलाई फुल तार्ने कार्यक्रम भनिँदो रहेछ। र पितृहरूलाई खुसी पार्न, पितृहरूलाई पार तार्नको लागि यो कार्यक्रम गरिएको रहेछ। यस विषयमा हामी थप जानकारी पनि लिनेछौँ। ल आमा नमस्कार।
नमस्कार, जय भोला नारायण नारायण। यस्तो धेरै धेरै घुम्ने डुल्ने गर्ने बाबुले
माला कतिवटा बनाउनु भयो नि?
अनि माला 3-4 वटा बनायो बल्ल बल्ल।
बल्ल बल्ल 3-4वटा।
ए छ त्यो चाहिँ मैले लाने।
यतापट्टि आमाहरूले चाहिँ यसरी फुलबाट माला बनाउँदै हुनुहुन्छ सबैजना यसरी बसेर, र यतापट्टि सबै फुलै फुल छ।
ए ऊ त्यो ध्वजा दिइराख्नु नि यहाँ।
खै खली छ भने हामी उनौँ नै,
यो तुलसीको
हामी उनौँ न भने।
ठिक छ। कतिवटा माला बनाउनु भयो आमाले? कतिवटा माला बनाउनु भयो? 12वटा बनाइसक्नुभयो।
यहाँ बाँड्नु पऱ्यो नि त, एक बिता जति अलि हो त हौ, त्यता भोचाङ बाँड्नु पऱ्यो नि त।
बोजू नमस्कार।
धन्यवाद बाबा।
अनि हजुरको घर चाहिँ कहाँनिर हो?
अलि पल्लो, यो पल्लोपट्टि हो यो।
कति वर्ष पुग्नुभयो नि?
अब 80 पुग्नु अहिले 79 होइन होइन, अहिले 79मा हिँड्दैछ होला।
80 पुगेर बसी खाने भइसक्नुभयो? 79।
हजुर हजुर
हट्टकट्ट हुनुहुन्छ, हट्टकट्टै हुनुहुन्छ।
हजुर, हट्टकट्ट ढाड दुखेर के को हिँड्नुहुन्छ र, हेर्नु न यहाँ लौटेको हिँडिरहेछ बाबा, हिँडेछ।
होइन, जे भए पनि हिँड्नु भएको छ, 80 वर्ष पुग्नु लाग्नु भएको छ है।
अब तपाईँ मुलुकै हिँड्नुहुन्छ, सबै हामी हेरिरहन्छौँ।
ए हेर्नुहुन्छ है? ए हस्,
हलेसीतिर के राम्रो देखाउनु भएको यसरी।
ल धन्यवाद। भोलि फुल तार्न जाने दिन आज चाहिँ यहाँ स्थानीयहरू सबै भेला पनि हुनुभएको छ। यहाँ यसरी अर्ग्यानिक ढुङ्गाको चुलोमा विभिन्न परिकारहरू खाना, त्यसै गरी तरकारी अनि सेलरोटीहरू यसरी बनाइएको देख्न सकिन्छ। र यता अगाडिपट्टि चाहिँ यहाँ स्थानीयहरूले पाहुनाहरूलाई यसरी खुवाउँदै हुनुहुन्छ यो प्रसादहरू। र अब आज बेलुका जागरण पनि गर्ने कार्यक्रम रहेको छ अनि भोलि बिहानै दुधकोशीतर्फ डोली लिएर फुल तार्न जाने गरिन्छ। हामी सम्पूर्ण दृश्यहरू प्रस्तुत गर्ने नै छौँ। कति हात भएको छ अरे हजुर यो?
यो 260।
260 हात,
260 हात भनेको 270 जति छ।
270 हात छ। अब यो भोलि कोसीमा वारपार बनाउनु पर्छ।
कोसीमा वारिपारि तार्ने हो।
पर हो, पर।
हजुर। ए
म यहाँ अनि यहाँ म यहाँ यहाँ तपाईँको त म यहाँ।
यो चाहिँ डोली बनाउँदै हुनुहुन्छ?
हजुर हजुर।
माला
पछि म भएँ।
यो अहिलेसम्म
तिमीले ल्याएको भने पितम्बरहरू मलाई दिएको छ।
हो त्यो
अब यो डोली चाहिँ अहिले यहाँ ल्याएर राखियो होइन, हजुरले अलिकति भनिदिनु, अब यो आज छुनु चलाउनु हुन्छ हुँदैन?
हजुर। आज छुनु चलाउनु चाहिँ अब चोखो मुख भएकोले हुन्छ, जुठो मुख भएकोले छुनु हुँदैन।
हजुर। ए भनेपछि
अनि के अरे यो बिरालो अनि कुखुराहरूले छुनु हुँदैन।
हजुर।
यो यहाँनिर एकदम चोखो नितो गरेर राख्नुपर्छ।
ए
अनि भोलि बिहान सबै मिलेर जम्मा भएर 7 बजे रेडी हुने भनेको छ। 7 बजे भेला भएर भोलि हामी यसलाई तल लान्छौँ।
ए यो भनेपछि चोखो नितोले मात्रै छुनु पर्यो, बिरालोहरूले पनि छुनु भएन।
तराउनु। अहिलेसम्म सबै यहाँ सबै बसेको मान्छे सबै चोखो नितो छ, कसले पनि त्यो नुन खाएको छैन।
सर ए
हामीले फलफुल स्याउ सुन्तला खाएको छ, त्यस्तो हो।
ए भनेपछि नुन समेत नखाइकन बस्नु भएको छ।
हजुर, नुन खानु हुँदैन भनौँ न।
अब यो फुल तार्नुको अर्थ के हो त भन्दाखेरि जस्तै अब यो एउटा पितृको निम्ति एउटा तारिन्छ भने अब अर्को कुरो चाहिँ अब छोराछोरी नहुनेले छोराछोरी प्राप्त होस् भन्ने किसिमको कामनाले पनि तारिन्छ। अब यो अब त अगाडिको त अब आफ्नो त्यस्तै पितृहरू कस्तो किसिमले पुर्खाहरू के किसिमले अब दिवङ्गत भएको छ अनि उसको चाहिँ पार तरोस्, स्वर्ग प्राप्त होस् भन्ने हेतुले तारिन्छ। अब अर्को कुरो जुन अहिले भइरहेको तपाईँ हाम्रो अब सबै यो जान परिवारहरूको अब सबैको सुस्वास्थ्य होस्, मङ्गलमय होस् भन्ने, सफलता होस्, जो अपुरो भएको कामहरू चाहिँ पुरा होस् भन्ने किसिमले चाहिँ यो हामीले यो फुल तार्ने कार्यक्रमहरू चाहिँ यो गरिन्छ र मनाइन्छ। पहिलाको परम्पराहरू चाहिँ यो यसरी अब हाम्रो एउटा धार्मिक विश्वास चाहिँ छ र यसरी छ।
अनि हाम्रो यो सोलुखुम्बु मैदेल गाउँ।
र यो आजको यो हाम्रो कार्यक्रम चाहिँ 2082 साल अब कार्तिक यो 14 गते, भोलि 15 गतेको यो ठुलो एकादशीको दिन चाहिँ यसरी यो फुल तार्ने कार्यक्रम यो चाहिँ अब गरिन्छ र गरिएको छ र हामी
अब भोलि चाहिँ यो तल दुधकोशीमा लगेर तार्ने सेलाउने काम हुन्छ।
तारिन्छ।
अब चाहिँ यहाँ यसरी यो फुल तार्नको लागि दुधकोशी जानको लागि गाडीहरू रेडी हुँदैछ र यहाँ सङ्कलन भएको सबै फुलहरू चाहिँ यसरी गाडीमै लोड गरेर लगिन्छ। पहिला पहिला यहाँबाट पैदल यात्रा गरेरै डोली बोकाएर लाने प्रचलन थियो, तर अहिले गाडी र बाटोघाटोको सुविधा भइसकेपछि भने यसरी गाडीमै लग्ने प्रचलन रहेको छ। र अहिले यहाँ धेरै मानिसहरू, यहाँका स्थानीयवासीहरू भेला भइसक्नु भएको छ। हिजो बेलुका पनि बाजागाजा, नाचगान र फुलको माला उन्ने कार्यक्रमहरू लगायत विभिन्न रमाइलो कार्यक्रमहरू भइसकेको छ भने अब दुधकोशीमा फुल तार्नको लागि जाने तयारी भइरहेको छ। हामी पनि तपाईहरुलाई दुधकोशीमै पुगेर फुल तारेको दृश्य र किन तारिन्छ, कसरी तारिन्छ भन्ने विषयमा पनि जानकारी दिने नै छौँ।
स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिविद्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं।
अब यहाँबाट चाहिँ यसरी डोली निकालियो। खास यो घरका सन्तानहरूले, छोराहरूले यसरी एक एकपट्टि बोकेर निकाल्दै हुनुहुन्छ डोली। डोली निकाल्ने कार्यक्रम हुँदैछ यसरी।
अब चाहिँ हामी यसरी गाडी लस्करै लगाएर जाने तयारी गर्दैछौँ कोशीतर्फ। हामी यसरी अब दुधकोशीतर्फ जाँदैछौँ। अगाडि सबै यहाँका स्थानीयहरू गाडीमा हुनुहुन्छ र हामी चाहिँ यसरी बाइकमा अगाडि बढ्दैछौँ। र मौसम चाहिँ एकदमै प्रतिकूल भइरहेको अवस्था छ दर्शकवृन्द। मौसमले गर्दाखेरि यो गाउँ बस्तीको दृश्य, रमाइलो दृश्यहरू प्रस्तुत गर्न पाइरहेका छैनौँ। सायद खुल्छ होला अब दिउँसोसम्म। हामी सबै दृश्यहरू प्रस्तुत गर्दै जानेछौँ। हामी यसरी जाँदैछौँ दुधकोशी बर्खुघाट, जहाँ फुल तार्ने कार्यक्रम हुँदैछ आज बृहत। र पछाडि गाडीमा स्थानीयहरू आउनु भएको छ र मौसम चाहिँ पुरै प्रतिकूल भइरहेछ दर्शकवृन्द। यस्तो मौसम छ, यो कार्तिक मङ्सिर लाग्न आँटेको समय धान पुरै लडिरहेको अवस्था छ। धान खेतहरू यति रमाइलो रहेछ, यतापट्टि प्रशस्तै खेत पनि रहेछ, तर मौसम पुरै धुम्मिएर अनि यो पानी परेर यो धान पनि बिगारिसकेको अवस्था छ। र हामी चाहिँ यसरी बर्खुघाटतर्फ नै जाँदैछौँ। यतापट्टिका गाउँहरूमा धान चाहिँ यसरी लडाएको अवस्था छ। यो चाहिँ प्रतिकूल मौसम अथवा बेमौसमी झरीले गर्दा यसरी धान लडेर पुरै यो यहाँ मात्रै होइन, प्राय पहाडी जिल्लाका धान खेतहरूमा यस्तै समस्या भइरहेको छ। अहिले कार्तिकमा पानी परेर यसरी धान पुरै लडाएको अवस्था छ। मैदेल गाउँबाट अफरोड बाटोको यात्रा गरी करिब 45 मिनटको ओह्रालो बाटोको यात्रापछि हामी दुधकोशीको किनारमा पुग्यौँ, जसलाई बर्खुघाट भनिँदो रहेछ। दुधकोशी किनारको बर्खुघाटमा एकादशीमा सामान्य मेला पनि लाग्ने गर्दो रहेछ। यो क्षेत्रमा सोलुखुम्बु जिल्लाको थुलुङ दुधकोशी गाउँपालिका वारी र पारीका स्थानीयहरूले फुल तार्ने कार्यक्रम गर्नुहुँदो रहेछ। खास गरी फुल तार्ने कार्यक्रम चाहिँ आफ्ना दिवंगत भएका पितृहरूको स्मरणमा गरिँदो रहेछ। यस विषयमा हामी थप जानकारीहरू पनि लिने नै छौँ। अहिले दुधकोशी वारी र पारी मानिसहरूको जमघट भइरहेको दृश्यहरू पनि देख्न सकिन्छ। अब चाहिँ यहाँ दर्शकवृन्द दुधकोशी किनारमा यो बर्खु घाटमा हवन गर्नको लागि यहाँ बनाउने कार्यक्रम भइरहेको छ, हवन स्थल बनाउने कार्यक्रम भइरहेको छ। र यहाँ चाहिँ अब धेरैजना स्थानीयहरू भेला हुनुभएको छ, जो जसको आफन्तहरू देहान्त हुनुभएको छ उहाँहरूको पितृहरूको मोक्ष प्राप्ति उद्धारको लागि चाहिँ यसरी यहाँ हवन गरेर अनि फुल तार्ने प्रचलन रहेको छ। फुल डोलीमा ल्याइएको अवस्था छ। र यहाँ यो जुन सोलुखुम्बु जिल्लाको मैदेल क्षेत्र लगायत यता जुबु क्षेत्रका स्थानीयहरू पनि यहाँ आउनुभएको देख्न सकिन्छ। र यहाँ वारीपट्टि हामी छौँ भने यतापट्टि मानिसहरूको घुइँचो पनि छ, यहाँ मेला पनि लाग्ने रहेछ। र पारीपट्टि पनि त्यत्तिकै मात्रामा उपस्थिति छ र फुल तार्नको लागि चाहिँ यसरी तयारी गर्दै गरेको दृश्य देख्न सकिन्छ। र माथि झोलुङ्गे पुल छ, यता बिचमा दुधकोशी नदी बहिरहेका छन्। र यो स्थानमा चाहिँ दुधकोशीमा पछि हिउँदको समयमा पानीको बहाव घटेको समयमा चाहिँ होम पाइप हालेर गाडी वारपार गर्ने ठाउँ पनि रहेको रहेछ यो चाहिँ। तर अहिले बर्खा नै रहेको कारणले यहाँ अहिले होम पाइपको सुविधा चाहिँ उपलब्ध भएको छैन। पछि हिउँदमा चाहिँ यहाँ होम पाइपबाट गाडी वारपार गर्ने पनि गरिँदो रहेछ, जुन कुरा मैले स्थानीयहरूबाट बुझेँ। आमाहरूले के गर्न लाग्नु भएको?
बत्ती बाल्नु भनेर।
बत्ती बाल्नको लागि हो।
यतिमा गर न हौ, यता
ए यतापट्टि चाहिँ आमाहरूले यहाँ बत्ती बाल्नको लागि तयारी गर्दै हुनुहुन्छ।
अहिले भ्याउँदैन बाबा, यसमा गर न।
फुल सेलाउने बेला त अहिले होइन नि, फुल तार्ने बेला त
होइन, अहिले खेर अब सबै जग्गे गरिसकेर पाहुन पढाएर मात्रै।
यो हवन गरिसकेपछि, जग्गे सकेपछि। ए यहाँ चाहिँ आमाहरूले बत्ती बाल्नको लागि तयारी गर्दै हुनुहुन्छ यसरी।
ल्याइन होला।
अहिले चाहिँ यहाँ शुभ साइतको लागि पानी पर्न सुरु भएको छ। यो चाहिँ शुभ साइतको सङ्केत, एकदमै रमाइलो भइरहेको छ र धेरै स्थानीयहरू आउनु भएको छ। यतापट्टि बुवा हुनुहुन्छ। ल नमस्कार, कहाँदेखि आउनु भएको?
नमस्कार, म यहीँ मैदलबाट हो।
ए यही मैदलबाटै हामीसँगै होइन? रमाइलो हुँदो रहेछ नि त यहाँ त।
रमाइलो रमाइलो नि यसपालि त एकदम।
हजुर,
अब यहाँ
यति धेरै मान्छे आउनु हुँदो रहेछ होइन?
ए मान्छे त यहाँ त अझै आजकल यो गाडीमा नआउनु भए त सबै गाउँकै मान्छे आउँथ्यो नि पहिला।
हजुर, ल ए अझै गाडी नआउने भए, ए पहिलाभन्दा अझै लोप हुँदै गयो, यो
गाडी नचल्दा त पहिला त आचेल भुले अलिक कम्ती मान्छे
कम कम भयो, कम हुँदै गयो। तर जे होस् यतिको उपस्थिति राम्रै छ।
राम्रो छ।
अब यस्तो मौसमको बावजुद पनि होइन, यसरी चाहिँ मानिसहरू यहाँ मेला नै लाग्दो रहेछ दर्शकवृन्द। यतापट्टि मानिसहरूको भिड देख्न सकिन्छ, यता अगाडिपट्टि पारिपट्टि पनि देख्न सकिन्छ भने केही माथि पनि मानिसहरू नै मानिसहरूको भिड छ, रमाइलो छ। यो एउटा संस्कृति परम्परा यसलाई जगेर्ना गर्नु हाम्रो कर्तव्य पनि हो। त्यसैले पनि यो चाहिँ मलाई एकदमै सकारात्मक पनि लागिरहेको छ।
एक साल फुल तारिसकेपछि 3 सालसम्म चाहिँ फेरि हामीले यहाँ यो जललाई चाहिँ हामीले दुध चढाउनुपर्छ।
हजुर, ए जल गङ्गामा दुध चढाउनु पर्यो, 3 वर्षसम्म गर्नु पर्यो लगातार।
गङ्गालाई चढाउनुपर्छ। 3 वर्षसम्म गर्नुपर्छ।
तपाईँहरूले पोहोर फुल तार्नु भयो?
फुल तारेको।
ए अहिले गर्दै हुनुहुन्छ, जल चढाउँदै हुनुहुन्छ, जललाई चाहिँ दुध चढाउँदै हुनुहुन्छ।
ल। जललाई।
ए गङ्गालाई।
यो खास गरी आज यो हरिबोधन एकादशी दिनमा चाहिँ हाम्रो दिगम्बर जुन पितृहरूको लागि उद्धार होस् भन्ने उद्देश्यले यहाँ फुल तारिन्छ, आफ्नो गच्छे अनुसार कसैले चाहिँ बत्ती बालिन्छ र कोसीमा चाहिँ बगाइदिन्छ। मेन चाहिँ यो हरिशयनी एकादशीमा विष्णु भगवान चाहिँ जलमा सुत्नुहुन्छ र आज हरिबोधनी दिनको दिनमा चाहिँ एकादशी दिन चाहिँ विष्णु भगवान चाहिँ बिउजुनु भएको, त्यसैको उपलक्ष्य पारेर चाहिँ सबैजनाले जलमा कुनै पनि पोखरी, धारा, कुवा, यसो ठुलो ठुलो नदीतिरमा आएर चाहिँ फुल खास गरी फुलमाला लगाउने हो र यहाँ चाहिँ विष्णु भगवानलाई फुलमाला लगाएर आफ्नो पितृहरू उद्धार होस् भन्ने उद्देश्यले यो कार्य गरिन्छ। र अहिले हामीले यो दुधकोसीमा पनि त्यही अनुसारले चाहिँ यो वरिपरिको दुई चारवटा वडाको मान्छेहरू, गाउँको मान्छेहरू चाहिँ जम्मा भएर आफ्नो गच्छे अनुसार आफ्नो पितृहरू उद्धार होस् भन्ने उद्देश्यले हामी यो गर्छौँ। यसको मुख्य उद्देश्य चाहिँ यही हो सर। हजुर है।
अब चाहिँ डोली लिएर फुल तार्न जाने कार्यक्रम सुरु हुँदैछ दर्शकवृन्द। एकदमै यो रमाइलो पनि छ, अलिकति यो कोसीमा बाढी आइरहेको हुनाले अलिकति खतरा पनि छ। फुल तार्न, डोरी तार्न, वारीको पारी तार्न एकदमै गाह्रो पनि छ। अब के कस्तो हुन्छ हामी हेर्न सँगै जाँदैछौँ। अब यहाँनिरबाट चाहिँ दर्शकवृन्द यो जुन डोरी यहाँबाट पारी तार्ने कार्यक्रम हुँदैछ, यहाँनिर तारिसकिएको पनि छ। यहाँ चाहिँ अब अलिकति बुद्धिको पनि प्रयोग गरिएको अवस्था छ, किनभने यहाँनिर यसरी डोरीबाट लगाएर वारी पारी गर्ने गरिएको दृश्य देख्न सकिन्छ। र पारिपट्टि पनि अझै डोलीहरू छन् प्रशस्तै, थुप्रो छ यहाँ चाहिँ। अब यहाँनिर चाहिँ यो कोसीभरि पुरै फुलै फुल मालै माला हुन्छ। तर अहिले अलिकति कोसीमा, दुधकोसीमा चाहिँ बाढी आइरहेको कारणले केही समस्या भइरहेको अवस्था छ। तर पनि स्थानीयहरू जसको फुल तार्न लिएर आउनुभएको छ, जसले उहाँहरू सबै यसरी लागि परिराख्नु भएको छ। एकदमै धेरै मानिसहरूको उपस्थिति पनि छ र एउटा रमित हेर्ने कार्यक्रम पनि हो भने एउटा पितृहरूको मोक्ष प्राप्तिको लागि गरिने महत्त्वपूर्ण कार्यक्रम पनि हो। र यसरी चाहिँ हाम्रो कार्यक्रम भइरहेको छ। अब यहाँनिर फेरि यताबाट अर्को डोली तार्ने कार्यक्रम सुरु हुन लागिरहेछ। यसरी चाहिँ अब तार्दै गरेको अवस्था देख्न सकिन्छ र यसरी सबैजना यहाँ लागि पर्नु भएको छ। यता यति धेरै मानिसहरूको उपस्थिति छ र अब यहाँबाट डोली यसरी यो डोरी तारी तर्दै गरेको अवस्था देख्न सकिन्छ। डोली तार्ने कार्यक्रम हेर्दा सामान्य जस्तो देखिए पनि निकै सङ्घर्ष र निकै चुनौतीपूर्ण पनि रहेको देख्न सकिन्छ। दुधकोशीमा यतिखेर पानीको बहाव ज्यादै भएको कारणले पनि यहाँ डोरी पानीले बगाएर लैजाने सम्भावना धेरै देख्न सकिन्छ। अनि डोली बगायो भने फेरि अर्को पटक अर्को साल नयाँ डोली बगाउनु पर्ने यहाँको मान्यता पनि रहेको छ र यो काम चाहिँ हेर्दा निकै चुनौतीपूर्ण जस्तो पनि देखिन्छ र वास्तवमै निकै चुनौतीपूर्ण पनि रहेको छ। कति हात लामो छ नि यो डोरी चाहिँ?
धेरै लामो रहेछ,
240 हात। ए 240 हात लामो रहेछ दर्शकवृन्द, यो चाहिँ 240 हात। र हामीले अहिले अर्को ल्याएको छ 270 हातको पनि छ, त्यो पनि हामी हेर्छौँ। र यति लामो छ कि 240 हात लामो। कहाँबाट ल्याउनु भएको? यो कहाँबाट आउनु भएको? काँगेलबाट। ए उहाँहरू चाहिँ काँगेलबाट आउनुभएको रहेछ। हजुर, ए काँगेलबाट आउनुभएको। ल ल। र अब चाहिँ लगभग यो डोरी तरिसकेको अवस्था छ। पारी अब भेटिसकेको छ, भेटिसकेपछि अब बगाउने चान्स हुँदैन। यसरी यो डोरीमा चाहिँ लगभग यहाँ चाहिँ धातुहरू जस्तो तामाको भाँडाकुँडाहरू, डाडु, पन्यु, खड्कुला अनि कचिया, ओदान लगायतका सबै सामानहरू यसरी टाँगिएको अवस्था छ। यो भाँडाकुँडाहरू चाहिँ किन लाउनु भएको?
अब मोक्ष होस् भनेर दान गरेको, दान गरेको।
दान गरेको हो? तामाको भाँडाकुँडा लाउनु भएको छ है।
हजुर हजुर हजुर।
अनि कसैले चाहिँ डोकोहरू नाङ्लोहरू पनि लाउँदा रहेछन् नि।
लाउँछु न, अब त्यो छुटो होला, छुटो होला।
ए आफ्नो आफ्नो तरिकाले हुन्छ।
हजुर हजुर हजुर।
ए पितृमोक्षको लागि नै गर्नुभएको हो नि।
पितृमोक्ष, पितृको लागि।
ए हजुर, हुन्छ हुन्छ, धन्यवाद।
हस्।
यो आठौँ डोली हो, आठौँ डोली। कति हात लामो छ यो चाहिँ डोली?
हजुर, यो 220 होला, 220 30 हो।
कति हात लामो डोरी छ यो? 220। कहाँबाट ल्याउनु भएको नि तपाईँहरूले?
यो एउटै हो, हामी एकै ठाउँबाट, काँगेलबाट, तल्लो घरमा छ, विदेशपुरबाट छ।
ए एकै ठाउँ, जुन कागेलबाटै? ए ए नेलेबाट आएको यो। ए 220 हात लामो डोरी कागेल नेलेबाट आएको। यो पनि उहाँहरूले अब पारी तार्दै हुनुहुन्छ। अब यो चाहिँ मैदल गाउँबाट होइन, 270 हात छ है।
मैदल गाउँबाट। हजुर, 270।
हो, एकदमै लामो छ यो। अब यो मैदल गाउँबाट आएको 270 हात लामो डोली चाहिँ तार्ने कार्यक्रम हुँदैछ र दुध यसरी झार्दै बिचबाट यसरी चाहिँ कार्यक्रम गरिँदै गरेको अवस्था छ।
यहाँ डोली तार्न माझीको सहारा लिइने रहेछ। यो चाहिँ परम्परादेखि नै चलिआएको चलन पनि रहेको रहेछ र डोली तारिदिए बापत माझीहरूलाई केही शुल्क पनि दिइने रहेछ। यहाँ डोली तार्ने कार्यक्रम पालै पालो हुँदो रहेछ। वारीबाट एक माला तारिसकेपछि पारीबाट फेरि अर्को माला तारिँदो रहेछ। यसरी नै क्रमैसँग माला तार्ने कार्यक्रम हुँदो रहेछ।
दशौं डोली तार्ने कार्यक्रम भइरहेको छ। यसरी अगाडि यो कोशीमा अहिले पानीको बहाव बढेपछि यो अझै समस्या थपिएको अवस्था छ।
दशौं डोरी पनि सक्सेस भएको छ। अब यो चाहिँ पहिला पहिला माझीले डुङ्गाबाटै तारिदिनुहुन्थ्यो।
पहिलेदेखि यस्तै थियो।
ए, यही तरिकाले हो।
हजुर, ढुङ्गा चाहिँ यसो मान्छे चढ्ने मात्रै हो हाम्रो।
हजुर। अनि यो त जोखिम रहेछ नि त, एकदमै जोखिम रहेछ नि।
अब के गर्नु, पहिले पुर्खा कालदेखि नै यही नै सिस्टम गर्यो।
हजुर। अनि माझीहरूलाई चाहिँ अहिले चाहिँ माझीहरूले तानी सहयोग चाहिँ गर्नुभएको छ,
सहयोग गरेको छ उनीहरूलाई, हामीले फेरि दक्षिणा पनि दिन्छौँ, दिन्छ गर्छ।
दक्षिणा दिनुहुन्छ सहयोग गरे बापत।
उनीहरूले तोकेको छ।
ए, जे होस् उहाँहरू आउन चाहिँ जहिले अनिवार्य आउनुहुन्छ यो तार्ने बेलामा, निमन्त्रणा नगरे पनि उनीहरूको कर्तव्य हुन्छ।
आउँछ आउँछ जहिले पनि ऊ माथि कर्तव्य हो र उसको दुःख सासले हामी दिनुपर्छ, माला अनुसारको दिन्छ
हजुर। ए, अनि उहाँहरूलाई दक्षिणाको रूपमा स्वरूप उहाँको परिश्रमको फल दिनुहुन्छ।
दिन्छ दिन्छ।
ए, अनि यसरी यो फुल यो डोली तार्दै गर्दा कुनै दुर्घटना भएर मान्छेहरू त्यस्तो तलमाथि भएको छ कि छैन?
यतिसम्म त यस्तो फुल
खै अहिलेसम्म
त्यो चाहिँ जोगाएको छ अहिलेसम्म,
जोगाएको छ, जोगाएको छ है, जोगाएको छ।
चाहिँ हाम्रो भाग्यले जोगाएकै छ। अब दुर्घटना भयो भने त अब के को जान्नु, घटेको छैन।
आजसम्म त्यस्तो घटना चाहिँ घटेको छैन। भनेपछि यहाँ केही शक्ति चाहिँ छ पक्कै पनि,
यहाँ हाम्रो अब शक्ति भयो, शक्ति छ र त अब हामीले दुर्घटना भएको छैन, गरिन्छ, शक्ति छ।
नभए त किन गरिन्थ्यो होइन? अझ यहाँ खोलामा पनि शक्ति छ, नभए यत्रो यत्रो रिस्क जोखिम छ होइन, र पनि आजसम्म कसैलाई केही भएको छैन।
हजुर, एउटा सफलै भइरहेको छ।
हो, एकदमै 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 सही कुरा। यो हेर्दाखेरि एकदमै जोखिम छ र हामी पनि अघि डोरी सोरिएर, तर हामीलाई कसैलाई केही भएन। म स्वयं पनि परेँ तर केही पनि भएन कि यहाँनिर चाहिँ।
यतिसम्म फुल तार्दा चाहिँ अघिदेखिको एउटा पनि यस्तो भएको छैन।
हजुर
फल हान्ने अब त्यस्तो त के छँदैछ नि, फलले यही खोलाले लाने त, तर फुल तार्दा चाहिँ त्यस्तो त्यसले चाहेको कुरा।
हजुर हजुर हजुर। यो चाहिँ पितृहरूले चाहेको रुचाएको भन्न जस्तो कुरा भयो नि होइन? फुल तार्ने कार्यक्रम निकै चुनौतीपूर्ण र निकै जोखिमपूर्ण भए पनि आजसम्म कुनै दुर्घटना भने यहाँ नभएको कुरा स्थानीयहरूबाट बुझ्न सकिन्छ। यो कार्यक्रम सम्पन्न भएपछि फेरि केही बेर पूजापाठ गरिँदो रहेछ। पूजापाठ सम्पन्न भएपछि यहाँ आउनुहुने सम्पूर्ण महानुभावहरूलाई प्रसाद वितरण गर्ने कार्यक्रम गरिँदो रहेछ। प्रसाद वितरण सकेपछि कार्यक्रम समापन गरी आफ्नो घरतर्फ लागिँदो रहेछ अनि घरमा पनि जागराम बसिँदो रहेछ, रमाइलो गरिँदो रहेछ स्थानीयहरू भेला भएर। आफ्ना दिगम्बत भएका पितृहरूको नाममा यसरी फुल तार्ने कार्यक्रम गरिरहँदा मलाई मेरो व्यक्तिगत तर्फबाट चाहिँ साह्रै रमाइलो पनि लाग्यो र साह्रै सही पनि लाग्यो। आजको भिडियो समग्रमा तपाईहरुलाई चाहिँ कस्तो लाग्यो त कृपया कमेन्ट गरी अवश्य पनि बताइदिनु होला र भिडियो मन परे धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरुप्रति हृदयदेखि नै आभार प्रकट गर्दै आजको लागि यस भिडियोबाट अनि तपाईहरु माझबाट पनि बिदा हुन चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।